पाथीभरा केबलकार विवाद, तीर्थयात्री प्रभावित। प्रसिद्ध धार्मिक स्थल पाथीभरा देवीको दर्शन गर्न आउने तीर्थयात्रीहरू केबलकार विवादका कारण प्रभावित भएका छन्। पाथीभरा क्षेत्रमा निर्माणाधीन केबलकारको विषयमा उत्पन्न विवादका कारण दर्शनार्थीहरूको संख्या घट्न थालेको हो। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङमाङका अनुसार गत वर्ष फागुन महिनामा 17,912 जनाले पाथीभरा धाम पुगेर पूजापाठ गरेका थिए। तर चालु आर्थिक वर्षको फागुन महिनामा यो संख्या घटेर 7,428मा सीमित भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको माघ महिनामा पनि दर्शनार्थीको संख्या घटेको देखिन्छ। गत वर्ष माघ महिनामा 6,401 भक्तजनले पाथीभरा दर्शन गरेका थिए भने यस वर्ष माघको यो संख्या घटेर 4,249मा झरेको छ। पाथीभरा क्षेत्रमा केबलकार निर्माण विवादका कारणले तीर्थयात्रीहरू प्रभावित भएको पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक हाङबाङको भनाइरहेको छ।
गर्ने दर्शनार्थीहरूको सङ्ख्या हाम्रो चाहिँ तथ्याङ्क अनुसार चाहिँ गत सालको र अहिलेको हेर्दाखेरि हामीले समग्रमा अलिकति बढी यही चालु आबोमै बढी देखिन्छ भने गत आबको भन्दा अहिले यो चालु आबोमा साबिक चाहिँ माघ र फागुनमा चाहिँ हाम्रो पाथीभरा क्षेत्र विकास समितिको तथ्याङ्क अनुसार चाहिँ अलि गत सालको भन्दा अहिलेको कम देखिन्छ। गत सालको चालु आबोको माघ महिनामा भन्दा अहिले चाहिँ 2152 कम छ भने यो फागुन महिनामा चाहिँ 10,384 तीर्थयात्रीहरू कमले चाहिँ दर्शन गर्नुभएको छ पाथीभरामा। अब यसको मुख्य कारण चाहिँ पाथीभरा क्षेत्रमा चाहिँ केबल कार बन्ने काम भइरहेको छ र यो केबल कार बन्ने क्रममा चाहिँ नो केबल कार र चाहिँ यस केबल कार समूह बीच भएको चाहिँ अलिकति चाहिँ अशान्त अथवा चाहिँ द्वन्द्वको कारण तीर्थयात्रीहरू चाहिँ अलिकति कम आउनु भएको छ। तर समग्रमा चाहिँ गत आर्थिक वर्षको चाहिँ दोस्रो चौमासिकसम्मको हेर्ने र चाहिँ यो चालु आबोको चाहिँ दोस्रो चौमासिकसम्मको तथ्याङ्क हेर्ने भने 2000 भन्दा बढी नै तीर्थयात्रीहरूले चाहिँ दर्शन गर्नुभएको छ।
समग्रमा भने चालु आर्थिक वर्षमा पाथीभरा धाम पुग्ने भक्तजनहरूको संख्या गत वर्षको तुलनामा झिनो मात्रामा वृद्धि भएको छ। गत आर्थिक वर्षमा साउनदेखि फागुनसम्म 1,16,012 जनाले पाथीभरा धाममा पुगेर पूजापाठ गरेका थिए भने चालु आर्थिक वर्षमा यो संख्या बढेर 1,18,300 पुगेको छ। पाथीभरा क्षेत्रमा आइएमई ग्रुपको लगानीमा केबलकार निर्माण भइरहेको छ। तर केबलकार निर्माणको विरोध गर्दै केही समूहहरू लामो समयदेखि आन्दोलनमा छन्। मुकुमलुङ सङ्घर्ष समिति र पाथीभरा केबलकार खारेजी सङ्घर्ष समिति गठन गरी विशेष आदिवासी जनजातिले धार्मिक क्षेत्रमा केबलकार निर्माण गर्न नहुने भन्दै विरोध गरिरहेका छन्। धार्मिक महत्त्व बोकेको यस क्षेत्रमा उत्पन्न विवादका कारण पाथीभरा आउने तीर्थयात्रीहरूको संख्यामा आएको गिरावटले स्थानीय व्यवसायीहरू समेत चिन्तित बनेका छन्।